साथीहरू, हामी सबैले हलिउडको एनाकोन्डा फिल्म देखेको हुनुपर्छ। यस फिल्ममा विशाल एनाकोन्डा देखेर हामी सबैजना चकित भएका थियौँ। यस्ता ठुला सापहरू चलचित्रमा मात्र होइन, हाम्रो विश्वमा पनि कुनै दिन थिए भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। आज हामी तपाईलाई एउटा राक्षस सर्पको बारेमा बताउनेछौँ, जुन पृथ्वीको सबभन्दा ठुलो सर्प थियो भन्ने प्रमाणित भएको छ, जसको अगाडि हाल पृथ्वीको सबैभन्दा ठुलो सर्प मानिने एनाकोन्डा पनि बच्चा जस्तै मानिन्थ्यो। यस सर्पको नाम हो टाइटोनोबोआ, जुन अहिले यस पृथ्वीमा छैन। यद्यपि केही वैज्ञानिकहरूले गत वर्ष यो सर्प अझै ब्राजिलको अमेजन नदीमा रहेको दाबी गरेका थिए, तर यो सत्यता कतिसम्म छ भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। हाल यस सर्पलाई लोप भइसकेको प्रजातिको रूपमा घोषणा गरिएको छ। तर यदि वैज्ञानिकहरूको कुरा साँचो भयो र यो सर्प साँच्चीकै विद्यमान छ भने के हुन्छ? हामी तपाईलाई यो सर्प कति खतरनाक छ र यसका केही रोचक तथ्यहरू आजको यस भिडियोमा बताउन गइरहेका छौँ, ताकि तपाईँ आफैले अनुमान लगाउन सक्नुहुनेछ वास्तवमै यो टाइटोनोवा भन्ने सर्प कति खतरनाक थियो। करिब 1 लाख वर्ष पहिले डाइनोसोर युगको अन्त्य भए पश्चात त्यसको करिब 10 करोड वर्षपछि यो सर्पको जन्म पृथ्वीमा भएको थियो। यो सर्पको लम्बाइ 42 देखि 50 फिटसम्म लामो हुन्थ्यो र यसको टोटल वजन अथवा तौल 1500 केजीसम्म हुने गर्थ्यो। यो विशाल सर्पले गोहीलाई सजिलैसँग निल्ने गर्थ्यो भने ठुल्ठुला जनावर जस्तो कि हात्ती, गैँडा समेतलाई 2 मिनेटमा आफ्नो आहारा बनाउन सक्ने क्षमता राख्थ्यो। साथीहरू, यो सर्पको नाम किन टाइटोनिया भन्ने राखियो भन्दा यो सर्प टाइटानिक जहाज जस्तै बडेमानको ठुलो र अग्लो भएका कारणले त्यही टाइटानिक जहाजको नामाकरण दिएर यस सर्पको नाम टिटानोबोआ भन्ने राखिएको हो। तपाईँ यो कुरा जानेर चकित हुनुहुनेछ कि यो विशाल राक्षस रूपी सर्पको बाँकी सर्पहरूको जस्तै विषाक्त दाँतहरू थिएनन्, तर ठुल्ठुला दाँतहरू हुन्थे। ती दाँतहरूमा विष नभए पनि ती दाँतहरूले जस्तोसुकै कडा वस्तुलाई टुक्रा टुक्रा पार्न सक्ने क्षमता राख्ने गर्थे। यो सर्पको बारेमा यावत जानकारी पाइसकेपछि हाम्रो मनमा एउटा कुरा उब्जिन सक्छ, के यो सर्प साँच्चीकै थियो त? हजुर, गत वर्ष कोलम्बियाका वैज्ञानिकहरूले त्यहाँ उत्खनन गर्दा विभिन्न किसिमका हड्डीहरू, अस्थिपञ्जरहरू भेटाएका थिए र ती स्ट्रक्चरहरू शरीरका हड्डीहरू 22वटा शरीरका हड्डीहरूलाई भेटाएका थिए। ती कुनै अन्य जनावरका नभई एउटा विशाल सर्पका हड्डीहरू थिए। त्यो टोलीको नेतृत्व जोलाथन बुलुस नामका वैज्ञानिकले गरेका थिए र ती जोलाथन बुलुस भन्ने जीव विज्ञानका पिताका रूपमा मानिन्छन्। उनका अनुसार यो त्यही सर्पका हड्डीहरू थिए जुन राक्षस रूपी सर्प भनेर चिनिने गर्थ्यो। ती हड्डीहरूको लम्बाइ 42 देखि 50 फिटसम्मको थियो। त्यो हेर्दा यो पक्कै पनि त्यही सर्पको हुन सक्छ भन्ने वैज्ञानिकहरूले निष्कर्ष निकालेका थिए र पछि गएर त्यसको नाम टाइटोनोवा भन्ने राखियो। टाइटोनोवा सर्पले ठूलो गोहीसहित 10 फिटसम्मका सबै किसिमका शिकारहरूको शिकार गर्ने गर्थ्यो। अब कुरा हुन्छ यति ठुलो सर्प यो पृथ्वीबाट कसरी लोप भयो भनेर। वास्तवमा करोडौँ वर्ष पहिला पृथ्वीको तापक्रम एकदमै गर्मी थियो र यो सर्पलाई गर्मी अनुकूल वातावरण हुने गर्थ्यो। पछि बिस्तारै पृथ्वीको तापक्रम परिवर्तन हुँदै गयो र चिसो बढ्दै गयो। यही चिसो वातावरण सहन गर्न नसकेर यो सर्पको लोप भएको भन्ने वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। अब यो सँगै अर्को पनि प्रश्न उठ्न सक्छ, के यो सर्प साँच्चीकै ब्राजिलको एमाजोन रिभरमा छ त अहिले पनि, अथवा के यो सर्प पुनर्जीवित हुने सम्भावना छ? वैज्ञानिकहरूका अनुसार सम्भावना अवश्य छ, किनभने अहिले विभिन्न वातावरणीय प्रदूषण आदि इत्यादिका कारणले गर्दा यो धरतीको तापक्रम बढ्दै गइरहेको छ। यही अवस्थामा तापक्रम बढिराख्यो भने यो सर्प पुनर्जन्म हुने सम्भावना निकै बलियो छ, किनभने बढ्दो तापक्रम अथवा गर्मी यो सर्पको लागि एकदमै अनुकूल वातावरण हो। हस् त, आजको भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई म मुकुन्द तिमिल्सिना छुट्टिन्छु। नमस्कार, जय नेपाल।